नमस्कार दर्शकवृन्द, आँखाका नानीहरूमा स्वागत छ। म वन्दना। यो कार्यक्रम प्रत्येक शनिबार बेलुकी 5 बजेदेखि सुर्योदय टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ र आज हामी यसै क्रममा गोलदाप 4 स्थित श्री जनजागृति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामी यस विद्यालयका विद्यार्थीहरूको प्रतिभाका साथसाथै विद्यालयको जानकारी पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अब लागौँ है त दर्शकवृन्द यस विद्यालयका विद्यार्थीहरूको प्रतिभातर्फ।
मेरो नाम देविका नेउपाने, म कक्षा 10 मा पढ्छु। मेरो स्कुलको नाम श्री जनजागृति माध्यमिक विद्यालय। मेरो भविष्यमा नृत्य गर्ने सोख छ र मेरो नृत्यको बोल छ सिरेमा शिरबन्दी।
नमस्कार, मेरो नाम पुनम पराजुली हो। म जनजागृति माध्यमिक विद्यालयमा पढ्छु। मेरो गीतको बोल छ सिरेमा श्रीबन्दी। मलाई पछि गएर डान्सर बन्ने ठुलो इच्छा छ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल। मै नाच्छु छमछमे, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का।
नमस्कार, म श्री जनजागृति उच्च माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत सबिना युङहाङ। आज मैले यहाँहरू समक्ष गीत गाउन लागिरहेको छु र गीतको बोल रहेको छ श्री आकाशैमा चिलहोके बेसार। र आजको यस कार्यक्रममा श्री जनजागृति उच्च माध्यमिक विद्यालयमा पाल्नुहुने सूर्योदय सम्पूर्ण टेलिभिजनलाई म धन्यवाद पनि दिन चाहन्छु। यस साथै तपाईँहरू समक्ष मैले गीत पनि प्रस्तुत गर्न लागिरहेको छु र गीतको बोल रहेको छ आकाशैमा चिलहोके बेसार।
आकाशैमा चिलहोके बेसार, आकाशैमा चिलहोके बेसार, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
नमस्ते, मेरो नाम भावना विष्ट हो। म श्री जनजागृति माध्यमिक विद्यालयको कक्षा 10मा पढ्छु।
कम्मरमाथि कटुकी, कटुकी माथि घैला, घैलामा कुवाको पानी,
Good afternoon and namaste. My name is Noraj Khatiwada. I read in class 8 in Sri Janajagriti Higher Secondary. Good morning everybody, honorable principal, respected vice principal, teaching staff, non-teaching staff, and all of my dear friends and people who are coming for Suryodaya channels and all of my dear friends. Before going to deliver my short speech, I want to give a lot of thanks to my teacher who provide, and especially for Suryodaya channel, who provide me a golden chance to speak in front of all of the people. Now let's go to my speech. The topic of my speech is about education. Education is one of the most important for the human beings. It is a continuous and lifelong process. It brings great change in our life. Life becomes meaningful and prosperous. It is said that education is the third eye of human beings. Education teaches us to be a polite. So an educated person always polite and courteous to others. They are always hardworking, honest and helpful. The education teaches us to be a civilization. So an educated person can understand the problem of other people also. Educated person are respected. They are respected whenever they go. Education is just like a burning candle which makes the dark place bright. At last, I want to say that we have to get education in our life. And stop my short speech. Thank you.
नमस्ते, मेरो नाम पूर्णिमा राई हो। म कक्षा 9 पढ्छु। मेरो गीतको बोल छ राम्री पनि भएकी छु। हस्, नमस्ते।
राम्रै पनि बाँकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। हे राम्रै पनि बाँकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। हो राम्रै पनि बाँकी छु। रहर छ यो मन उनीसँगै रहन, छेउमै बाँधौँ कि मायाको बन्धन। रहर छ यो मन उनीसँगै रहन, छेउमै बाँधौँ कि मायाको बन्धन। आफ्नै भनी ठान्या छु, मेरै भनी मान्या छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। हो राम्रै पनि बाँकी छु।
Hi, hello and namaste. My name is Kishore Dhungel. I am a student of class 9 in Sri Janajagriti Higher Secondary School.
मेरो गजलको बोल रहेको छ, झुक्नु पर्यो किन, अचेत हुन्जेल मधु प्याला धोक्नु पर्यो किन, बुढो स्याल झैँ लम्पसार भई ढल्नु पर्यो किन, राष्ट्रियतालाई डलरसँग साट्नु पर्यो किन, चुसिसक्यौ देशलाई अब चुस्नु पर्यो किन, मुखर्जीको आगमन सुतक बार्नु पर्यो किन, सङ्घीयताको नाम गरी देशलाई धुजा धुजा पार्नु पर्यो किन, सत्कार गर्दा पस्रेर हार्नु पर्यो किन, अचेत हुन्जेल मधु प्याला धोक्नु पर्यो किन। धन्यवाद।
प्रस्तुतिको लागि।
नमस्कार, मेरो नाम सोनु योङहाङ, म कक्षा 9 मा पढ्छु। मेरो गीतको बोल छ कहाँ भेटिएला।
नमस्ते, मेरो नाम कञ्चन बराइली हो। म कक्षा 7मा पढ्छु।
मेरो नाम ऋषिकेश नेपाल, म कक्षा 7मा। हामी यहाँ क्यारिकेचर गर्न आएको। म चाहिँ पत्रकारबाट खेल्ने है, ऊ चाहिँ मन्त्रीबाट हो। छोरै क्वेसन सोध्ने म चाहिँ। मन्त्रीज्यू, नेपालको विकासको लागि तपाईँले के के गरिराख्नु भएको छ?
मन्त्री, नेपालको विकासको लागि मैले अमेरिकाको प्रधानमन्त्रीले मलाई एकचोटि नेपाल दिनुहोस्, म एक वर्षमा नेपाल जस्तो बनाएर फर्काउँछु भन्नुभएको थियो। तर मैले भने नेपाललाई अमेरिका दिनुहोस्, हामी एक महिनामा नेपाल जस्तो बनाएर फर्काइदिन्छु भने।
Thank you. अर्को प्रश्न छ, तपाईँलाई नि श्रीमान मनपर्छ कि श्रीमती?
श्रीमती।
किन हजुर? किन भन्नुहोस् न।
श्रीमतीले श्रीमान भनेको मनपर्छ, त्यही भएर।
अब अर्को प्रश्न छ, तपाईँलाई राजा कि गिरिजा मनपर्छ?
यसको त क्वेसनमै एन्सर छ, म त दुइटैले जा जा भन्छु।
तपाईँले त एसएलसी पास गर्नुभयो जस्तो छ। तपाईँलाई म एउटा इङ्ग्लिस, तपाईँ नि मम्मीलाई इङ्ग्लिसबाट के भन्नुहुन्छ?
मम भन्छु।
अनि सानी मम्मीलाई चाहिँ के भन्नुहुन्छ? सानी मामा।
मिनिमम भन्छु।
अनि ठुली आमालाई चाहिँ के भन्नुहुन्छ त?
म्याक्सिमम भन्छु।
नमस्कार, मेरो नाम सुमिना सेन्चेउरी हो, म कक्षा 6मा पढ्छु।
नमस्कार, मेरो नाम बिनिता दुलाल हो, म कक्षा 8मा अध्ययनरत छात्रा हुँ। मेरो गीतको बोल छ पूर्व पश्चिम रेल।
नमस्ते, मेरो नाम सुमन दर्जी हो। म कक्षा 9मा पढ्छु र मेरो स्कुलको नाम श्री जनजागृति उच्च माध्यमिक विद्यालय हो।
मेरो नाम सागर गुरुङ हो, म कक्षा 10 क्लासमा पढ्छु। मेरो स्कुलको नाम हो श्री जनजागृति उच्च माध्यमिक विद्यालय।
नमस्ते, मेरो नाम रिता हाङलावती हो, कक्षा 10मा पढ्छु। मेरो स्कुलको नाम श्री जनजागृति उच्च माध्यमिक विद्यालय हो।
बचाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने जहिले रिसाउने जहिले रिसाउने कहिले होला मायासँग माया मिसाउने।
देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ सासाना नानीहरू 3 वर्षदेखि 5 वर्षसम्मका नानीहरू हुनुहुन्छ। उहाँहरू निकै राम्रो नाच्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, तर देख्न पाएका छैनौँ। ल हेरौँ न त दर्शकवृन्द उहाँहरूको प्रतिभा।
धेरै कम सरकारी विद्यालयमा मात्र बास्केटबलको सुविधा छ। त्यसैगरी श्री जनजागृति माध्यमिक विद्यालयका विद्यार्थीहरूले पनि बास्केटबलको सुविधा लिइरहेका छन्। दर्शकवृन्द, आज हामी जनजागृति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। गोलदाप 4 स्थित श्री जनजागृति माध्यमिक विद्यालयको बारेमा जानकारी दिनको निमित्त अहिले हामीसँग हुनुहुन्छ विद्यालयका प्रधानाध्यापक हरिप्रसाद सङ्ग्रौला। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, स्वागत छ, नमस्कार।
सर, यो विद्यालयको बारेमा छोटो जानकारी दिनुहोस् न।
यो विद्यालय 2024 सालमा यहाँका शिक्षाप्रेमी मान्छेहरूले स्थापना गरेको प्राविबाट सुरु भएको स्कुल हो।
हजुर
त्यस पछाडि 2036 सालमा 35-36 सालमा निम्न माध्यमिक विद्यालयको रूपमा रूपान्तर भयो र 2040-41 सालदेखि यसलाई माध्यमिक विद्यालयको रूपमा रूपान्तरण गर्दै 58 सालमा उच्च माध्यमिक विद्यालयको रूपमा सञ्चालन हुँदै आएको छ।
हजुर, यो विद्यालयमा आउँदा यो विद्यालय कस्तो थियो?
यो विद्यालय चाहिँ धुलै धुलाको स्कुल थियो, काठका बेराहरू थिए, कक्षा कोठामा काठ एकदम धुलै धुलाले विद्यार्थीलाई पढाउन पनि गाह्रो पर्थ्यो। हामीले त्यहाँदेखि यसको निरन्तर विकासको क्रम सुरु गऱ्यौँ र विद्यालयमा अहिले 10-11वटा भवनहरू छन्। यिनीहरू जम्मै पक्का भवनका रूपमा विकसित भएका छन् र हाम्रो अरू पनि अरू अहिले आधुनिक संसारमा यो विद्यालयहरूको स्तरलाई बढाउनु पर्ने, पढाउँ पढाउँ लाग्ने कक्षा कोठा, पढौँ पढौँ लाग्ने कक्षा कोठा, आकर्षक कक्षा कोठा, डेस्क बेन्ची फर्निचरहरू पनि व्यवस्थित हुनुपर्छ। तिनीहरू नभएको खण्डमा शिक्षकहरूलाई पढाउन पनि गाह्रो पर्छ र हामी त्यो पहलमा लागिरहेका छौँ।
सर, विद्यालयमा अहिले कतिजना विद्यार्थी हुनुहुन्छ, शिक्षक कतिजना हुनुहुन्छ, समग्रमा बताइदिनुहोस् न।
अब म यस स्कुलमा यो विद्यालयमा प्रवेश गर्दाखेरि लगभग लगभग यहाँ चाहिँ 1800-1900 विद्यार्थीहरू थिए र त्यो क्रम चाहिँ 2-4 वर्ष रह्यो।
हजुर
त्यस पछाडि निजी स्कुलहरू खोल्ने क्रम रह्यो र वरिपरि 3-4वटा निजी स्कुलहरू छन्। अहिले विद्यार्थी सङ्ख्या हामीसँग 700-800 विद्यार्थी, 750-800 विद्यार्थीहरू छन् र उच्च माध्यमिक कक्षाहरू पनि 11-12 पनि सञ्चालित छ यहाँनिर, त्यो बिहान कक्षा सञ्चालन हुन्छ र विद्यार्थी अहिले भोलम अलिक घटेको अवस्था छ।
हजुर हजुर
अब यसलाई सुदृढीकरण विकास गर्नको लागि हामीले आगामी दिनमा नयाँ कार्यक्रम लिएर हामी अगाडि जानुपर्छ, नत्र हामीलाई चाहिँ अब सरकारी स्कुल टेकाउन गाह्रो पर्छ।
हजुर। सर, समग्रमा विद्यालयको बारेमा जानकारी त दिनुभयो, अब म तपाईँलाई सोध्न चाहेको कुरा व्यक्तिगत प्रश्न नै भनौँ। सर, निजी विद्यालयको तुलनामा सरकारी विद्यालय कमजोर हुन्छ भन्छन् नि, तपाईँको राय के छ?
यो ठिक छ, क्वेसन एकदम ठिक छ। निजी स्कुलहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ घर घर जस्तो गरेर उनीहरूले सञ्चालन गरेको हुन्छ र सरकारी स्कुलहरू चाहिँ धेरै कोअर्डिनेसन मिलाउनु पर्ने हुन्छ।
हजुर
सरकारी स्कुल कमजोर भएको कारण चाहिँ सरकारकै कारण हो, पहिलो नम्बर कुरा।
हजुर
सरकारले गरेको राजनीतिको कारण हो दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा अव्यवस्थित ढङ्गले शिक्षकहरूको व्यवस्थापन गर्ने कुरा तेस्रो नम्बर आयो।
हजुर
त्यस्तै गरेर चाहिँ नि शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालयहरूको अनुगमन निरीक्षणको अभाव छ। अहिले विद्यालयहरूमा निरीक्षण पटक्कै हुँदैन। यो अहिलेको शैक्षिक क्षेत्र चाहिँ सुदृढीकरण गर्नुपर्छ भने निरीक्षण प्रणालीको द्रुतर विकास हुनुपर्छ र निरीक्षकहरूलाई अधिकारसहित सम्पन्न गर्नुपर्छ र विद्यालयहरूको सुदृढ र विकास गर्नुपर्छ भने प्रधान अध्यापकलाई आजको भन्दा अहिलेको अवस्थाभन्दा धेरै अधिकारहरू दिएर लैजानुपर्छ।
हजुर
त्यति मात्रै होइन, जिल्ला शिक्षा अधिकारीहरू जिल्लामा आउने, उनीहरू चाहिँ आफ्नो काम गर्ने बस्ने।
हजुर।
यो शिक्षा मन्त्रालयले विद्यालयको निरीक्षण अनुगमनको लागि चाहिँ एउटा छुट्टै संयन्त्र खडा गरेर हरेक महिनामा 15 दिनमा अधिकार सम्पन्न निरीक्षकहरूको जिल्ला शिक्षा अधिकारीको व्यवस्था गरेर पठन पाठनमा अगाडि लैजाने हो भने अहिलेको भन्दा धेरै प्रतिशत सामुदायिक स्कुलहरूको रिजल्ट र नतिजा अगाडि बढ्छ।
श्री जनजागृति माध्यमिक विद्यालयमा। आधा घन्टाभरि यहाँको विद्यालयको बारेमा जानकारी पनि लियौँ, साथसाथै यहाँका विद्यार्थी साथीहरूको प्रतिभा पनि हेऱ्यौँ। अर्को हप्ता पुनः अर्को अङ्कमा अर्को विद्यालयको साथमा उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट म वन्दना मिश्रलाई बिदा दिनुहोस्। नमस्कार।